What if I told you your thoughts are not yours, shaped less by your desire and more by social media? You form your perception based on other who have already decided you should see the world. प्रश्न मरेको समाज कस्तो हुन्छ? प्रश्नमा कति तागत हुन्छ? प्रश्न र परिवर्तन कति समान छन्? त्यसैले प्रश्न मर्नु भएन। प्रश्नलाई जीवित राख्न कसैको देवत्वकरण पनि त गर्नु भएन। रुटिन अफ नेपाल बन्दले प्रचार नै नगरेको भए, तारन तार युट्युबरहरूले केपी लगायतलाई गाली नै नगरेको भए, रवि लामिछानेले न्युज मिडियादेखि नाकको डाडी भाँच्ने गरी हान्नु पर्छ नभनेको भए 2079मा उनीहरू मेयर र सांसद बन्थे होला। आशिका तामाङहरू जस्ता संवैधानिक ज्ञान शून्य भएकाहरूलाई जिताउन कसले सहयोग गर्यो? यो पटक सोसल मिडियाले कुलमान घिसिङलाई गलत भन्दै थियो अनि राजु पाण्डेलाई उत्कृष्ट। उनीहरूबीच प्रतिस्पर्धासम्म भएन। आज रवि पत्रकार भएर समाचार भन्दै गरेको भए उनी घाँटी सुक्ने गरी सुकुम्बासी बस्ती देखाउँदै र कराउँदै के भन्थे होला? हजुरलाई के लाग्छ? के बालेनले उत्कृष्ट काम गरेर प्रधानमन्त्री बने? राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रो काम गरेर जनताले घन्टीमा भोट हालेका हुन्? हामी त्यही गर्छौँ जति यी सोसल मिडियाहरूले देखाउँछन्। हामी त्यही गर्छौँ जति युट्युबरहरूले बताउँछन्। सोसल मिडिया इन्फ्लुएन्सर र युट्युबरहरूले त्यही देखाउँछन् जे गर्दा उनीहरूको अल्गोरिदमले काम गर्छ। गगन थापाले बाख्रा चोरेको केही प्रमाण छन्? महेश बस्नेतले बलात्कार नै गरेका हुन्? श्रृङ्खला खतिवडालाई पुरै देश नै लागेर सोसल बुलिङ गर्नुपर्ने गरी गलत गरेको प्रमाण हजुरसँग छ? छैन, छैन। तर पनि उनीहरू गलत हुन्, किनभने आजको अल्गोरिदमले त्यही भन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्वराज पोखरेल राजनीतिको आडमा बढुवा क्रम मिची मिची एआइजी भए। हामीलाई उनी गलत लाग्दैन। सुदन गुरुङहरू 4-5 करोड हुँदा पनि 1 रुपियाँ ट्याक्स तिर्दैनन्। हामीलाई उनीहरू गलत लाग्दैन। कार्यकर्तालाई झोले भन्ने हामी आज बालेनले सबै आफ्ना कार्यकर्तालाई टिममा भर्ती गर्दा हामीलाई किन गलत लाग्दैन? आफ्नो मुख्य सल्लाहकारको दाइलाईसम्म जागिरे बनाउनेहरू पनि आज हामीलाई ठिक लाग्दैछ, किनभने आजको अल्गोरिदमले यो सबै कुराहरूलाई ठिक भन्छ। बुर्लाकोटीले जस्तै एमाले काङ्ग्रेसका नेताले छाता ओढेको भए हामी कति विरोध र ट्रोल गर्थ्यौँ होला। केपी खनाललाई जस्तै कसैले काँधमा बोकेर हिँडेको भए, सस्मित पोखरेलले जस्तै पुराना नेताहरूले पुस्तकसम्म पढ्न नजानेको भए उनको कुन स्तरमा आलोचना हुन्थ्यो होला। विराज भक्त श्रेष्ठले जस्तै फिर्के सलामी अरू पार्टीले लिएको भए हामी कति मिम बनाइसक्थ्यौँ होला। विश्वराज पोखरेलले जस्तै हेडमास्टर कसैले थर्काएको भए हामी कुन स्तरको भाषा ती नेतालाई प्रयोग गर्थ्यौँ होला। कोही संविधान बोकेर हिन्दी गीतमा टिकटकमा रमाइरहेको भए हाम्रो प्रतिक्रिया के हुन्थ्यो होला। कोही एमालेको सांसदले एसएसपीलाई घिसार्छु भनेको भए हामी के भनेर सम्बोधन गर्थ्यौँ होला। तर किन हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्दा पनि ठिक लागिरहेको छ? हरेक नेपालीले भगवान मानेका उनी एक्कासी कसरी दानव भए? कुनै युनिभर्सिटीको कोठामा वर्षौं मेहनत गरेकाहरू, समाजका लागि वर्षौं लागेकाहरू केही नजान्ने, अल्गोरिदमले जे भन्छ त्यही मान्ने। प्रश्न मरेको समाज कस्तो हुन्छ? प्रश्नमा कति तागत हुन्छ? प्रश्न र परिवर्तन कति समान छन्? त्यसैले प्रश्न मर्नु भएन। प्रश्नलाई जीवित राख्न कसैको देवत्वकरण पनि त गर्नु भएन।